अब शत्रुले सताएर तपाईलाई हैरान गराएका छन्, शत्रुको पीडाबाट मुक्त हुन चाहनुहुन्छ, शत्रुबाट छुटकारा चाहनुहुन्छ भने यो एक उपाय गर्नुहोस्, अवश्यमेव तपाईलाई शत्रुबाट छुटकारा मिल्नेछ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफू सद्य हुँदाहुँदै पनि, आफूले कसैको नराम्रो नचाहँदा नचाहँदै पनि, आफू आफ्नो बाटोमा हिँडिरहँदा पनि शत्रुले विघ्न बाधा डालिरहेका हुन्छन्, शत्रुले सताइरहेका हुन्छन्, पीडा दिइरहेका हुन्छन्। यस्तो अवस्थामा तपाईलाई शत्रुले धेरै नै सताएका छन् भने, होइन है, अलिअलि सताएको त्यस्तो सामान्य ठ्याक्क ठुक्क हुँदाखेरि चाहिँ यो गर्ने होइन, धेरै नै सताएका छन् भने हजुरहरू सोमबारको दिनमा शमीपत्र टिपेर गङ्गाजलले धुनुहोस्, सफा तीर्थको जलले चाहिँ धुनुहोस्, राम्रो पानीले जलले चाहिँ धुनुहोस्, गङ्गाजलले विशेष गरेर धुनुहोस् अनि शिवालय मन्दिरमा लगेर भगवान शिवजीलाई अर्पण गरिदिनुहोस् शमीपत्र। कम्तीमा पनि 11वटा शमीपत्र, सके त्यहाँभन्दा बढी जति अर्पण गर्दा पनि हुन्छ। शमीपत्र अर्पण गरिदिनुहोस् अनि त्यही शिवालय मन्दिरमा, त्यही शिवजीको पासमा नजिकमा बसेर यदि तपाईँ जनैधारी हो र पुरुष हो भने तपाईले ओम नमः शिवाय यो मन्त्रको जप गर्नु। यदि तपाईँ स्त्री हो अथवा पुरुषै भए पनि जनै नलगाउने पुरुष हो, तपाईले जनै लगाउनु भएको छैन भने तपाईले नमः शिवाय मात्रै यो मन्त्रको जप गर्नुहोस्। मैले भने सोमबारको दिनमा शमीपत्र चाहिँ टिप्नुहोस् अनि त्यसलाई गङ्गाजलले धोएर भगवान शिवजीलाई अर्पण गरिदिनुहोस्। अनि शिवजीको चाहिँ नजिकै बसेर जसले जनै लाउनुहुन्छ त्यस्ता पुरुषहरूले, जनै लाउनेले ओम नमः शिवाय जप गर्नु। जनै लाउनु भएको छैन र स्त्रीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ नमः शिवाय मात्रै जप गर्नु। यो मन्त्र कम्तीमा 5 माला, 108 को एउटा माला हुन्छ, रुद्राक्षको मालाले 5 माला, जस्तै अब नर्मल्ली तपाईँलाई बढी लाए 15 मिनट लाग्ला, एक मालालाई 3 मिनट गन्दा पनि होइन, 5 3 15, 15 मिनट लाग्ला। यो हजुरले सोमबार सोमबार यो काम गर्नुहोस्, शत्रुबाट तपाईँलाई छुटकारा मिल्छ। यो शिव पुराणमा यो कुरा उद्धृत गरिएको छ, लेखिएको छ। शत्रुबाट निकै पीडामा हुनुहुन्छ भने यो गर्नुहोला, गर्नुहोस्, अवश्यमेव चाहिँ यसले चाहिँ शत्रुबाट चाहिँ मुक्ति मिल्छ।